अहिले चाहिँ तपाईँको पानी डेन्जर परेको छ है। हाम्रो चाहिँ यहाँ खोला छेउमा घर छ, खोला छेउमा घर भएको पनि एकदम गाह्रो भइरहेको छ होइन। पानी परेर अब खोला होइन बढ्दै गएपछि पछि के हुन्छ थाहा हुँदैन नि त, त्यही भएर एकदम पानी चाहिँ लगातार 3-4 दिन जति भयो पानी परेको परेकै परेको परेकै छ है।
अहिले पनि डेन्जर पानी परेको छ। हामीले चाहिँ उहाँ पर त्यो खोला छ नि, त्यहाँ चाहिँ हामीले झुल थापेको छ क्या। त्यस्तै अब हुन्छ नि होइन, यहाँ पानी परिराखेको बेलामा चाहिँ फेरि माछा चाहिँ डेन्जर पाउँछ क्या, धानखेतबाट उफ्रेर गएको कता कताबाट होइन। माछा हेर्नु जाँदैछु म चाहिँ, अब कति रहेछ हेरौँ न है त। टक्क म चाहिँ अब होइन घुम ओढेर जाँदैछु माछा मार्नुको लागि होइन। यत्रो यहाँ उयो बोकेर के, उयो ओढेर के जाँदैछु है। सर यत्रो घुम बोकेर जाँदैछु, जान्छु खोलाको बाटोपट्टिबाट जाने हो होइन। टक्क त्यहाँ पुगिसकेपछि माछा हेरौँ न कति रहेछ। फेरि खोलाबारी पनि ठुलो आएको छ है, खोलाबारी चाहिँ एकदम ठुलो आएको छ यहाँ चाहिँ। अहिले चाहिँ धेरै ठुलो छैन, सानो सानै भनौँ न। मेरो फेरि खुट्टामा घाउ छ क्या। ओए मा बगायो क्या मलाई, झन्डै बगायो यार। लो फाइनली म चाहिँ यहाँ झुल थाप्ने ठाउँमा आइपुगिसकेको छु होइन। चट्ट अब गएर माछा हेर्नु पर्यो, कति माछा चाहिँ कति परेको रहेछ है त, होइन त। हुन त ऊ त्यता त्यता पनि दुई ठाउँमा झुल थापेको छु हामीले। हामी चाहिँ टक्क यहाँ घुमसुम ओढेर आएको क्या होइन। यहाँ उतापट्टिबाट पनि खतरा ठुलो न ठुलो बाढी आएको छ, यतापट्टिबाट पनि खोला ठुलो आएको छ है। हेरौँ न फाइनली चाहिँ कति भएको रहेछ माछा होइन। अघि पनि लिएर गएको आधी केजी जति होइन, बिहान पनि लिएको, फेरि यतिखेर पनि हेरौँ न